सम्पूर्णमा नमस्कार। जीवन कृषि च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आज मैले जिल्ला कृषि विकास कार्यालय धादिङले आयोजना गरेको 2082-83 को योजना तर्जुमा गोष्ठीमा को समारोहमा उपस्थित विज्ञ तथा कृषकहरूबाट दिएका सुझावहरू यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। केवल धादिङ जिल्ला कृषि विकास कार्यालयलाई मात्र नभएर नेपालको कृषिलाई उन्नति र प्रगतिमा लैजान के के कामहरू गर्न आवश्यक छ नेपाल सरकारको तर्फबाट र हामी किसान लगायत विज्ञहरूको तर्फबाट के के गर्नुपर्दछ भन्ने कुरा यहाँ चाहिँ विज्ञहरूबाट प्रस्तुत गरिएको छ। विज्ञ तथा कृषक एवं व्यवसायी नेपालमा मात्र नभएर दुबईसम्म चाहिँ व्यापार गर्न सफल विज्ञ प्रकाश दुवाडीको भनाई यहाँ प्रस्तुत गर्न चाहन्छु।
भनिसकेपछि झन्डै हामीले केटिएम 4टिएममा सिजनमा झन्डै 2/3 सिजनमा हामी बाहिर छौँ भन्ने अवस्थामा पुगिसकेका छौँ अहिले। अब मान्छेले खोज्ने हो भने यहाँभन्दा बाहिर विदेश गयो भने उहाँलाई बढी नेपाली भेट्ने, त्यो उमेर समूहको अलिकति जो खर्च गर्न सक्ने उमेर समूहको हुनुहुन्छ उहाँहरू बाहिर बढी हुनुहुन्छ। भनेपछि अब हामीले केन्द्रित त यहाँ उत्पादन गरेर यहाँ मात्रै बेच्ने भनेर कल्पना छैन, त्यसलाई बाहिरै लैजानु छ। बाहिर लैजानुको लागि त बाहिरको स्ट्यान्डर्ड अनुसार मिट गर्नुपर्ने छ नि त हामीले त्यो प्याकेजिङहरूलाई पनि। अब प्रशोधन र मूल्य श्रृङ्खला कार्यक्रम त आउँछ, मैले हेरिरहेको पनि छ। अब सङ्कलन केन्द्र त भनिएको छ, कतिपय सङ्कलन केन्द्रहरू आज के अरे बन्द भइरहेको अवस्था पनि देखिएका छ। त्यो हुनाले चाहिँ अब विश्व परिवेश सुहाउँदो हामीले यहाँ उत्पादन गरेका चिजहरूलाई बाहिर पनि पठाउन सक्ने, चाहे त्यो महको प्याकेजिङको कुरा किन नहोस्, त्यस्तै गरी भ्याकुम प्याकेज।
मैले अलिकति तपाईँलाई रोकेँ है, म अन्त्यमा गर्छु भने थिएँ। जस्तो हामीले मार्केटिङ बजार प्रवर्धन भन्छौँ, मूल्य श्रृङ्खला प्रवर्धन भनेर कृषि विकास निर्देशनालयले ठुलो भोल्युममा कार्यक्रम राखेको हुन्छ प्रदेशमा, होइन? अनि मार्केटिङ भन्ने बित्तिकै हाम्रो ध्यान केमा जान्छ? सङ्कलन केन्द्र बनाउने, बिक्री आउटलेट बनाउने, होइन? यहीँ बिक्री नभएर हाम्रो समस्या भयो नि त। त्यो एउटा सङ्कलन केन्द्र बनाउने बित्तिकै अथवा चाहिँ एउटा चाहिँ बिक्री आउटलेट बनाउने बित्तिकै अहिलेको हाम्रो बजार समस्या हल भइहाल्ने हो र? होइन नि। त्यसले गर्दाखेरि बजारीकरण सम्बन्धमा चाहिँ के कस्तो किसिमको कार्यक्रम गर्न सकिन्छ भन्ने चाहिँ हुन्छ नि एउटा चाहिँ, होइन?
जस्तै
तपाईँले पनि भन्दै हुनुहुन्थ्यो होइन, एक ठाउँमा चाहिँ सङ्कलन केन्द्र बनाइदिने बित्तिकै चाहिँ कायापलट हुन्छ होइन। जस्तो कतिपय हुन सक्ला, जस्तो किवीको सन्दर्भमा हाम्रो किवी भनेको मङ्सिर कार्तिकदेखि लिएर पुससम्म किवी उत्पादन हुन्छ, तर त्यो किवी चाहिँ त्यति बेला चाहिँ 100 रुपियाँमा बेच्न गाह्रो हुन्छ। जब पुसमा फागुनमा गएर किवी खोज्नुहुन्छ, नेपालकै किवी भाटभटेनीमा 400 रुपियाँमा बेचिरहेको हुन्छ, काठमाडौँतिरको फलफुल पसलमा 400मा बेचिरहेको हुन्छ, होइन? भनेपछि 2 महिना होल्ड गर्न सकिएला, सानो कोल्ड स्टोर कुराहरू होला होइन, तर त्यो भनेको स्टोरेजको कुराहरू भयो। तर तरकारीमा फेरि त्यही कुरा पनि ठ्याक्कै लागु हुँदैन होइन। अब 2 महिना राखेर राख्छु, राखेर चाहिँ भाउ एकदम बढ्छ भन्दाखेरि त राखेको कस्ट पनि उठ्छ कि उठ्दैन भन्ने पनि होला होइन। त्यसले गर्दाखेरि अब अलिकति
यो लेबलिङ र प्याकेजिङमा चाहिँ मैले पनि कृषि नै अध्ययन गरेको एउटा आधारले प्लस अहिले ट्रेडिङमा भएको प्याटर्नले चाहिँ मैले के देखेँ भने जस्तै टिपिकल ठाउँको मानौँ हामी त्रिपुरा सुन्दरी गाउँपालिका यहाँ प्रतिनिधित्व गरिरहेछौँ। अबको बजार प्रवर्धन योजना अन्तर्गत चाहिँ म चाहिँ के देख्छु, के अहिले बजारमा आइरहेको जस्तो मलाई लाग्छ भने जस्तै सलेन्टारको मास भनेपछि आज नेपालमै फेमस छ नि त। त्यो सलेन्टारको मासलाई त्यो सलेन्टार त्रिपुरा सुन्दरी गाउँपालिकाले प्रवर्धन गरेको अथवा कृषि विकास कार्यालयले प्रवर्धन गरेको त्यहीँ उत्पादन भएको भनेर त्यो जुन लेबलिङ प्याकेजिङ गर्दा हामीले त्यहीँबाट निकाल्न सकियो भने यसको चाहिँ अलिकति राम्रो हुने जस्तो मैले बुझेँ। अब मैले यही सन्दर्भमा अलिकति सेसन पनि जोडेँ। जस्तै नेपाल फेस्टिभल 2025 दुबईमा आयोजना हुँदै गर्दा म चाहिँ आफ्नो प्रमोसनको लागि दुबईमा थिएँ। अनि त्यो बेलामा मसँग हुम्लाको सिमीकोट गाउँपालिकाले उत्पादन गरेको चाहिँ तपाईँको सिमी थियो। अब त्यो सिमीमा के प्याटर्न भइसकेको रहेछ अहिले भने त्यहाँ दुबईमा लगेर सिमी त बेच्नु हुँदो रहेछ, तर त्यो सिमी त भनिएको छ, त्यो सिमी चाहिँ इन्डियाको सिमी हुँदो रहेछ कि। दुबईको माटभरि पनि त्यही नेपाली सिमी भनेको छ, काठमाडौँ पनि त्यो सिमी भनेको छ, आधिकारिकता त त्यहाँ पनि देखिएन नि। त्यसपछि अनि कतिपय अलिकति रिलायबल मार्केट बुझ्नु भएकोले चाहिँ आरएसओ हेर्नुभयो, नेपाल सरकारको त्यहाँ लोगो पनि देखियो। अनि त्यो हुम्लाको सिमीकोट गाउँपालिका उत्पादन गरिएको खाद्य तपाईँको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडबाट प्रवर्धन गरिएको भनेर लेखिसकेपछि त्यो आधिकारिकताको आधारमा पनि मार्केटिङ यसरी अलिकति बढी त्यो प्याटर्न भएको देखियो। त्यो कारणले गर्दा जुन जुन लेभलमा जुन जुन पकेटको हाम्रो छ, जस्तै अहिले जवानको सुन्तलाकै कुरा गर्नुभयो, श्रीकृष्ण सरले जुन किवीकै कुरा गर्नुभयो, यसलाई ब्रान्ड डेभलप गर्नलाई चाहिँ हामीले स्थानीय तहबाट पनि जस्तै रुई भ्यालीकै सेसनमा हाम्रो जुन रुई भ्यालीको उत्पादन भएको चाहिँ सिमीको कुरा छ, त्यस्तै गरी जुन रुई भ्यालीमा उत्पादन झ्याले आलुको कुरा छ होइन, जस्तै गरी हामी रोजिटा आलुको कुरा गर्छौँ दोलखामा उत्पादन हुने, त्यस्तै एउटालाई चाहिँ ब्रान्ड हामी जुन स्थानीय तहमा छौँ, जस्तै म जलमीबाट प्रतिनिधित्व गर्छु भने मेरो जलमी उत्पादन हुने खरिपिँडालु आखिर त्यो खरी पिँडालु भनेको नामै खरीबाट प्रसिद्ध छ नि त। अब हामीले स्थानीय तहमा नै त्यसलाई लेबलिङ प्याकेजिङ सहित त्यो बोरा सानो सानो बोरा जस्तै विदेशमा देखिन्छ 5 किलो 7 किलोको बोरा प्याक गरेको हुन्छ, त्यसरी नै हाम्रो तत्त लेभलको प्रडक्टलाई चाहिँ वहीँबाट ब्रान्डिङ गर्ने व्यवस्था गरियो भने यसले अलिकति मार्केट पनि निकास खोज्छ, त्यसपछि गएर मार्केटिङ प्याटर्नमा पनि जान्छ जस्तो मलाई लाग्छ। अब पिँडालु त भनिएको हुन्छ, कालीमाटी यहाँ पुग्छ त्यो पिँडालु, खरीको पिँडालु हो कि सर्लाहीको पिँडालु के थाहा, आखिर त्यहाँपछि त पिँडालु नै हो नि त। हो एउटा अलिकति यो च्यालेन्ज चाहिँ यो भ्यालु चेनमा चाहिँ हामी यहाँनिर पनि चुकिरहेको जस्तो मलाई लाग्छ। त्यस्तै गरी मैले अघि नै पनि जोडिसकेँ, उत्पादन व्यापक छ तर यसको ठोस बजारीकरणको योजनै छैन। सर त अर्थविज्ञ पनि हुनुहुन्छ, अस्ट्रेलियाको प्राविधिक सर, सरले अहिले बुझेर नै आइसक्नु भएको छ सर। मैले चाहिँ अलिकति विदेशतिरको फार्महरूलाई हेर्दाखेरि उहाँहरूको उत्पादन हुँदै गरेको वस्तु मानव 2 महिनापछि उत्पादन हुँदैछ भने त्यो 2 महिना अगाडि नै उहाँहरूले मार्केट फोरकास्टिङ गरिसक्नु भएको हुन्छ कि। हाम्रो समस्या त यहाँ के छ भने हामी के अरे काउली बिकेन भन्छौँ, त्यसपछि गएर जुन बन्दा बिकेन भन्छौँ, राजमरामा फाल्छौँ, दुधको समस्या त्यस्तै छ भनेर फालिरहेछौँ। हाम्रो चाहिँ अलिकति फोरकास्टिङ चाहिँ भनेको यो मार्केटमा यहाँ जाँदैछ अथवा म यसमा मार्केटमा बिकेन भने यसको अप्सन म यहाँ जाँदैछु भन्ने कि लेभलको चाहिँ मेकानिजम नभएको जस्तो लाग्यो। अब झन् महको त झन् कुरै गर्नु परेन, मह त पुरै डम्पिङ भएर अहिले बिजोग नै अवस्थामा छ। अब यस्तो भइरहँदाखेरि पनि त्यो महको पनि हामीले एक एक केजीकोमा मात्र, एक एक केजीकोमा होइन, 200 ग्रामको 400 ग्रामको यसरी सानो सानो प्याकेट बनाएर लेबलिङ बनाएर प्याकेट बजारमा लान सक्यो भने आज तपाईँको चाहिँ अर्को इन्डियाको अर्को कम्पनीको चाहिँ डाबरको मह चाहिँ करिब करिब भन्न जाँदा नेपालमा चाहिँ 100 करोडको बिक्री, 50 करोडको बिक्ने, नेपाली मह नबिक्ने त हुँदैन थियो नि त।
हेलो, म यता मिटिङमा छु, पछि फोन गर्छु है। म मिटिङ बिजी छु, म पछि फोन गर्छु है।
किन हामीले त्यही 1 किलोको बट्टामा हाल्न जानेको छौँ, त्यही पनि हाम्रो आकर्षक प्याकेजिङ पनि छैन।
ल ल ल।
खास ग्राहकको इन्ट्रेस्ट भनेर त फर्स्ट त उसको प्याकेजिङ लुकिङ, त्यो लुकिङ गर्दाखेरि जुन एट्र्याक्सन देखेपछि त्यसपछि किन्ने हो नि त। त्यो कारणले गर्दा यो प्याकेजिङमा चाहिँ मलाई के लाग्छ भने अलिकति लेबलिङ प्याकेजिङमा चाहिँ अब कृषक स्तरले गर्छ भनेर हामीले त्यो नसोच्दा नि हुन्छ, किन हामीसँग त्यो लेभलको डेभलपमेन्ट बेसी भएको कृषकहरू एकात्ममा 100 जनामा 10 जना हुनुहुन्छ होला, 90 जना त हुनुहुन्न अझ पनि। किन त्यो पढेको सेक्टरले त्यो लेभल अहिलेसम्म अवलम्बन गर्न सक्नु नै भएको छैन। त्यस अर्थले अलिकति हामी जो फ्रन्ट लाइनमा छौँ, जो एक्सटेन्सन कार्यकर्ताको रूपमा छौँ, विशेष गरी स्थानीय तह र कृषि विकास कार्यालयले योतर्फ चाहिँ अलिकति ध्यान दियो भने साँच्चै प्रडक्टलाई अलिकति ब्रान्डिङ गर्न र इन्टरनेसनल मार्केटमा लैजानलाई पनि सहजता हुन्छ। अबको मार्केट भनेको चाहिँ नेसनल मात्रै सोच्ने हो, राष्ट्रिय मात्रै सोच्ने हो, त्यही तपाईँको माथि रुईभ्यालीमा फलाएको आलु धादिङमा यहाँ मात्रै ल्याउने सोच्ने हो, खनिवासमा फलेको आलु यहाँ मात्रै ल्याउने सोच्ने हो, त्यहाँ फलेको कफी यहाँ मात्रै ल्याउने सोच्ने हो भने चाहिँ यसले हामीलाई निकास पनि दिँदैन, विकास पनि दिँदैन। जसरी हाम्रो यहाँ अहिले मेन पावर ह्युमन रिसोर्स बाहिर गइरहेको छ, ग्लोबली गइरहेको छ, त्यसरी हाम्रो प्रडक्टलाई चाहिँ बाहिर लान सकियो भने अलिकति सार्थकता हुन्छ होला। हाम्रो कृषि प्याटर्नसँगै हाम्रो जुन खेती प्रणालीसँगै चाहिँ हाम्रो बजार पनि विस्तार हुन सक्छ जस्तो मलाई लाग्छ। यो सँगै मैले अलिकति सरलाई जोडिदिन सोचेँ, जुन प्राङ्गारिक मलको सेसन छ सर, अहिले पनि धेरै किसानहरू अलिकति व्यावसायिक हुन लागिसक्नु भएको छ। व्यावसायिक किसानलाई चाहिँ मुख्य आधार भनेको मल नै हो। जसले अब 1000 ड्राइभर फ्रुट लाउनु भएको छ उहाँलाई एक दुई ट्र्याक्टर मलले हुनेवाला पनि छैन। र अहिले अलिकति मैले जटिल समस्या के नै देखिसकेको छु स्पेसली धादिङको यतै क्षेत्रमा भन्नु होला भने यहाँ चाहिँ अब कसैले म फार्ममा गएर मल किन्छु भन्दाखेरि मल पाउने अवस्था पनि छैन। अहिले यदि सम्भावना छ भने प्राङ्गारिक मलको कार्यक्रमलाई चाहिँ पोहोर विगत वर्षमा 50 लाख थियो, करिब करिब त्यही 15-20 लाख मात्रै खर्च भएको थियो, अहिले त 10 लाख नै रहेछ। यसलाई चाहिँ अलिक अहिले त्यो पनि गएको छैन होइन।
अहिले त 5 लाख पनि गएको छैन अहिलेसम्म, 5 लाख जति गएको होला।
यसलाई चाहिँ अलिकति जो अलिकति कमर्सियल गर्नुभएको फार्मर्सहरू छ उहाँहरूलाई अलिकति उन्मुख गराएर यो प्राङ्गारिक मलको कार्यक्रमलाई चाहिँ अलिकति बढावा दिनुभयो भने राम्रो रहन्छ। र अघि कुरा गर्नुभयो, चाहे मौरीको सेसनमा होस्, चाहे हामीले खाँदै गरेको तरकारी, विषाक्त तरकारी, अस्ति सरहरू सर्वे गर्न आइरहनु हुँदाखेरि पनि यहाँ कुरा उठेको थियो। यो विषादी न्यूनीकरणमा चाहिँ एउटा मात्रै लेभलले, एउटा मात्रै निकायले गर्छु भनेर सम्भव छैन। यसको लागि चाहिँ सबैको इफोर्ट चाहिन्छ। चाहे हामी यो विषादी बेच्ने एग्रोभेटवालादेखि लिएर जुन इम्पोर्ट गर्ने आयातकर्तादेखि लिएर जुन उत्पादन गर्ने कृषकदेखि लिएर र हामी जुन खाँदै गरेका जुन प्रडक्टलाई उत्पादन भएको वस्तुलाई खाँदै गर्ने वस्तु मान्छेहरूले पनि यो जुन उपभोक्ताले पनि यो विषादी न्यूनीकरणमा चाहिँ अलिकति ध्यान दिनुपर्ने छ। किन भन्दा खाने उपभोक्ताले त्यसलाई कम कन्ज्युम गरिदिने, त्यसपछि गएर बेच्ने मान्छेले पनि आफ्नो धर्म सम्झेर मैले विषादी बेच्दै गर्दा मैले नै भोलि खाने हो भन्ने हिसाबले सोचिदिने। त्यस्तै गरी हामी जुन सरकारी निकायबाट अनुदान दिइरहेका हुन्छौँ, तपाईँको चाहे के कृषि विकास कार्यालयबाट होस्, चाहे तपाईँको प्रदेशबाट आएको बजेट होस्, चाहे तपाईँको स्थानीय तहबाट दिइरहँदाखेरि अब विषादी न्यूनीकरण भनिएको हुन्छ, तर अन्तिममा बिल क्लोरोपाइरिफस साइबरमेथ्रिन जाँदाखेरि हामीले त्यही नै एप्रुभ गरिरहेका छौँ।
कृषकहरू तपाईँ दुईजना आउनुभयो, प्राविधिक अब उनीहरूले स्वतन्त्रता भन्दा धेरै पाउँछ।
यो त वास्तविकता हो नि त। त्यो कारणले गर्दा हामीले त्यो लेभलदेखि नै कमसेकम विषादीमा हामीले अनुदान दिँदैछौँ भने होइन अब ट्राइकोडर्मा ल्याउनुहोस्, बिउभेरी ल्याउनुहोस् अथवा कुनै जैविक व्यवस्था विधिबाट चाहिँ व्यवस्थापन गर्न सक्ने विषादीहरू, जैविक विषादीहरू पनि छन् नि त, अहिले लिउडहरू छन्, यसलाई मात्रै हाम्रो बिलहरूलाई एप्रुभ गरिदिने, इस्यु गरिदिने गरियो भने पनि केही न केही मात्रामा अनि कृषक स्तरबाटै पनि अलिक चेतनाको विकास हुन्छ जस्तो मलाई लाग्छ। र मुख्य कुरा चाहिँ जोड्दै जाँदाखेरि अलिकति हाम्रो तालमेल चाहिँ नभएकै हो। तपाईँको किन भन्दा जस्तै हाम्रो यहाँ तिनटै सरकारको प्रतिनिधित्व गर्ने कृषि विकास कार्यालयहरू हामी छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हामी सङ्घ सरकार अन्तर्गत छौँ, त्यसै गरी जिल्ला कृषि विकास कार्यालय अहिले हामी चाहिँ प्रदेश अन्तर्गत छौँ र स्थानीय तहका साथीहरू पनि हामी यहाँ छौँ। अब कतै कतै तपाईँको हाम्रो समन्वय तालमेलको चाहिँ अलिक अभाव नै छ, यता सङ्घको, प्रदेशको र स्थानीय तहको।
यसमा चाहिँ अलिकति हामीले समन्वय गरेर काम लान सक्यौँ भने र सँगै यो जुन अनुदानको कार्यक्रम दिएको हुन्छ, अब मलाई लाग्छ म आफै एउटा कृषिकर्मी भएर र यो कृषि नै व्यवसाय गरेर कृषि नै उत्पादन भएको वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा लैजान्छु भनेर काम गर्दै गर्दाखेरि पनि हाम्रो अलिकति केही न केही दुई रुपियाँका सेसनहरू अब अनुदानलाई सही प्रभावकारी नभएका कुराहरू चाहिँ छन्। यसलाई चाहिँ अलिकति यो तिनवटा सरकारको अन्तर समन्वय गरेर अगाडि बढ्यो भने मलाई लाग्छ केही निकास चाहिँ आउला सर। हस्, अहिले फेरि केही मसँग जोडियो भने जोडिउँला। हस्, धन्यवाद।
अब यसो गरौँ, किसानहरू।
फोकस गरेको छ भन्ने कुरामा पनि म सबै क्षेत्रमा हाम्रो केसिबी क्षेत्रमा भएको भए पनि चाहिँ म केही कुराहरू चाहिँ राख्न चाहन्छु। अब मैले भन्ने गरेको छु, अब किसानहरूलाई वास्तवमा हामी धादिङ जिल्ला चाहिँ एक हिसाबले भाग्यमानी नै को रूपमा लिन्छौँ कि, किन भन्दाखेरि हाम्रो राजधानी काठमाडौँ एकदमै नजिक जोडिएको जिल्ला छ। हामीले जे फलाए पनि जे उत्पादन गरे पनि त्यसको चाहिँ बजारीकरणमा चाहिँ अरू जिल्ला हेरिकन होइन, अरू ठाउँ हेरिकन चाहिँ हाम्रो चाहिँ पहुँच चाहिँ अलिकति बजारको पहुँच चाहिँ हाम्रो नजिक छ है। केही चाहिँ कुराहरू छन्, जस्तै अब यहाँ कोइरालो पनि अब कति ठाउँमा कोइरालो त्यतिकै फाल्नु परेको छैन। यहाँ कोइरालो एउटै किसानले 9 लाखको चाहिँ बिक्री गर्नुभएको रहेछ कि है, 1 लाख जति ती चाहिँ एकजना वृद्धकै रहेछ र उहाँको चाहिँ 1 लाख जति उहाँ आफै रुख चढ्न नसक्ने हो भने अरूलाई लगाएर 1 लाख जति खर्च होला, तर 8 लाख त आनन्दले बिक्री भयो नि होइन। अब कहिलेकाहीँ अब त्यही क्याप्सिकम चाहिँ 400 रुपियाँमा पनि बिक्री गरेको चाहिँ भएको छ। कहिलेकाहीँ अब बारीमै खनेको पनि हाम्रो त्यो प्रथा छ होइन। त्यतिर भन्नु खोजेको मैले नि हाम्रो चाहिँ यति धेरै सम्भावनाहरू छन् है। त अब यो काठमाडौँ भ्यालीको कुरा मात्र नभइकन हाम्रो नजिक नारायणगढ पनि छ र त्यसपछि गएर हाम्रो पोखरा पनि छ होइन। त्यो हिसाबले चाहिँ हामी नजिक छौँ, त्यो हिसाबले पनि हाम्रो सम्भावना चाहिँ छ भन्ने कुरा मैले चाहिँ यहाँ राख्न चाहेँ। अब धेरै कुराहरू चाहिँ अब यहाँ धेरै फिडब्याकहरू, राम्रो सरसल्लाहहरू होइन, सुझावहरू चाहिँ यहाँले के कस्तो कार्यक्रम गर्ने भन्ने बारेमा चाहिँ आएको छ। यसमा अब हाकिम साहबले राम्ररी टिप्नु भएको होला। मैले पनि थोरै त्यसमा यहाँहरूकोमा होमा हिस्से थप्ने हिसाबले मात्रै यहाँ कुराहरू राखेको। अलिकति चाहिँ हामीले अब मुख्य कुरा चाहिँ सिँचाइको कार्यक्रम चाहिँ एकदमै आवश्यक पनि रहेछ है। त्यही भएर हामीले पनि म सँगसँगै यो प्रधानमन्त्री कृषि आधुनिक परियोजनाले पनि त्यसमा के केमा फोकस गरेको सँगसँगै जान चाहन्छु। अलिकति सिँचाइमा चाहिँ धेरै नै हामीले मागहरू यति धेरै छन् र सिँचाइले हामीले एउटा चाहिँ पक्की पोखरी अथवा प्लास्टिक पोखरी निर्माण गर्दाखेरिको चाहिँ उहाँहरूको चाहिँ जीविकोपार्जनमा कति फरक पऱ्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ अब देखेका छौँ, यहाँहरूले पनि देख्नुभएको छ। त्यही भएर सिँचाइलाई चाहिँ हामीले एकदमै फोकस गरेर अहिले हामीले लगभग लगभग हेऱ्यो भने हामीले 1 करोडकै वरिपरि कतिमा चाहिँ हामीले यो चाहिँ कार्यक्रम चाहिँ हामीले गरेका छौँ। र हामीले स्रोत केन्द्रहरू चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। विभिन्न सेक्टरको चाहिँ स्रोत केन्द्र, जस्तै नर्सरी स्रोत केन्द्र तरकारीकै अहिले भन्यो भने गोलभेडामा हामी एकदमै गोलभेडामा सम्भावना भएको ठाउँ हामी अहिले अब हिजो अस्तिमा ड्रास्टिकली कति चाहिँ त्यसमा मूल्य बढ्यो भनेपछि अब तराईमा गयो गोलभेडा इन्डियाबाट आउन छोड्यो भनेपछि त अब हाम्रो त पहाडी क्षेत्र हो नि त होइन। तर अब त्यसका चाहिँ अब त्यसमा अब धेरै समस्याहरू आउने हिसाबले चाहिँ अब ग्राफ्टिङमा चाहिँ अब हाम्रो ग्राफ्टिङ बिरुवाको चाहिँ अब यहाँ कति के फाइदा भन्ने कुरा भन्दा पनि ग्राफ्टिङले कति फाइदा हुन्छ भन्ने कुराहरू अघि पनि हाम्रो चाहिँ भीमसेन जीले पनि भन्नुभयो। र त्यसको लागि पनि अहिले चाहिँ हामीले ग्राफ्टिङको बिरुवा लिनु पऱ्यो, हामी नुवाकोट भक्तपुर जानुपर्ने चाहिँ स्थिति छ भने हामीले किन यहाँ चाहिँ नर्सरी स्रोत केन्द्रहरू नबनाउने होइन। र अहिले चाहिँ यही के अरे कृषि विकास कार्यालयले पनि अहिले चाहिँ भीमसेन श्रेष्ठको चाहिँ यस्ता स्रोत केन्द्रहरू बनाएको छ भने मैले एउटा यो ग्राफ्टिङको एउटा स्रोत केन्द्र हुनसक्ला अथवा अरू केमा हुनसक्ला, एउटा स्रोत केन्द्रहरू जस्तै के अरे फलफुलको स्रोत केन्द्र हुनसक्छ, अघि भन्नुभएको च्याउको बिउको स्रोत केन्द्र हुनसक्छ, मौरी घार वितरण गरे अथवा मौरी गोलाको चाहिँ स्रोत केन्द्र हुनसक्छ। ती स्रोत केन्द्रहरूको चाहिँ निर्माणमा चाहिँ हामीले चाहिँ बढी फोकस गऱ्यो भने चाहिँ राम्रो हुन्छ, जसले गर्दाखेरि हाम्रो किसानहरूले यहीँबाट हामीले चाहिँ ती चिजहरू, ती स्रोतहरू, त्यति सामग्रीहरू चाहिँ हामीले लिन सकोस् भन्ने हिसाबले चाहिँ हामी त्यसमा चाहिँ फोकस हुनुपर्छ। त्यसको लागि हामी तिनटै तह चाहिँ फोकस भएर चाहिँ जानुपर्छ भन्ने लाग्छ होइन। अब त्यसपछि अब मुख्य कुरा अब यो बजारीकरणमा चाहिँ हाम्रो एकदमै ठिक भन्नुभएको, हाम्रो प्रकाश दुवाडी भाइले एकदम ठिक भन्नुभएको, हामीले चाहिँ उत्पादनमा अनुदानमा हामी बढी एकदमै फोकस भएको छौँ। हामीले चाहिँ बजारीकरणमा चाहिँ हाम्रो एकदमै कम ध्यान चाहिँ पुगेको छ। अब केही त्यस्ता पनि छन्, हामीले अनुदान दिएका चाहिँ कति निर्माणहरू पनि गरेका छौँ, हामीले सङ्कलन केन्द्र घरहरू बनाएको छौँ, हामीले कोल्ड स्टोरेजहरू बनाएको छौँ, त्यसलाई चाहिँ राम्रोसँग सञ्चालनमा आएको छैन होइन। ती कुराहरू छन्, तर त्यति हुँदाहुँदै पनि कति ठाउँहरूमा राम्रोसँग अब कति चिज त पोजिटिभ पनि छ यहाँ है। अब हामीले हेऱ्यौँ भने चरौदीमा चाहिँ हामीले बजारीकरण कति गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ चरौदीको जुन कृषक सुधार कृषि सहकारी संस्था छ उनले गरेको चाहिँ एउटा उदाहरण छ। हजुरहरू गएर होइन पनि हजुरहरूले झन् बढी थाहा होला अब मलाई भन्दाखेरि। अब अहिले चाहिँ के छ भने उहाँहरूकोमा चाहिँ अब जुन अब हाम्रो चाहिँ के अरे मिडल म्यान भन्छ नि अथवा के भन्छ नि त्यसलाई चाहिँ बिचका चाहिँ व्यापारीहरूले चाहिँ के गर्ने भन्दाखेरि कृषकहरूमा धेरै एकदम थोरै पैसामा होइन, अझ कति ठाउँमा त यो छ यहाँहरूलाई थाहा भएको कि अब कृषि के अरे बिउ मल सब पहिला दिन्छ अनि उनले जति मूल्य तोक्यो त्यही हिसाबमा उनले चाहिँ बजारीकरणमा पनि किनिदिने काम पनि गरिरहेको हुन्छ भने र त्यसको चाहिँ ठ्याक्कै फरकमा चाहिँ चरौदी कृषि सहकारी संस्थाले चाहिँ ल्याउने त्यसमा चाहिँ र अन्य ठाउँका किसानहरूभन्दा त्यहाँका किसानहरूले चाहिँ बढी मूल्य पनि पाएको छ। र कतिसम्म भने क्रेटमा मात्र हामीले वितरण गऱ्यो भने 100% दिन सकिन्छ जस्तो लाग्छ कि बाटोहरू 100%मा बन्छन् भने होइन चाहिँ हामीले चाहिँ यो के अरे एउटा ठुलो समुदायलाई भन्ने हिसाबले क्रेटहरू त फ्रीमा वितरण गरे हुँदो रहेछ। कतिसम्म कम्पिटिसन हुँदो रहेछ भने किसानलाई भड्काउने व्यापारीहरूले त्यस्तो गर्ने खालको चाहिँ हुँदो रहेछ क्या। अनि उहाँलाई चाहिँ क्रेट यति धेरै आवश्यक पर्ने रहेछ, हामीले 1200 1300 गत वर्ष दियौँ कि हामीले है 85% नर्म्समा चाहिँ नभए पनि रिस्क लिएर हो भने हामीले गऱ्यौँ क्या। भनेको बजारीकरणमा चाहिँ त्यति चाहिँ एउटा किसानको फाइदाको लागि पनि छ भने अर्को कुरा त अहिले अब प्रकाश दुवाडी भाइ त अहिले होइन अब हामीले बजार भनेको अब हामी चाहिँ अब अन्तर्राष्ट्रियमा जानुपर्छ भन्ने हो। अब हामीले यहीँको कम्पिटिसनमा त इन्डियामा यति धेरै अनुदानका कार्यक्रमहरू छन्, हामीले कम्पिटिसन गर्न सक्ने सम्भावना छैन। हामीले भनेको कुन समयमा कुन भौगोलिकमा हामीले के उत्पादन गर्दाखेरि चाहिँ हामी फाइदा हुन्छ भन्ने कुरामा चाहिँ हामी जानुपर्छ लाग्छ। अघि च्याउको पनि अब बजारीकरणको कुराहरू आयो, त्यसले गर्दाखेरि चाहिँ ब्रान्डिङको कुराहरू हामी ब्रान्डिङमा जानुपर्छ। कोल्ड स्टोरको चाहिँ अब कोल्ड स्टोरमा पनि अब हामी ठ्याक्कै त्यसको चाहिँ केही चिजको चाहिँ त्यसको विश्लेषण नगरिकन पनि त्यो पनि हुँदैन रहेछ। किनभने कति ठाउँमा हामीले कोल्ड स्टोरेज बनाएको उहाँलाई त विद्युतको पनि धान्न चाहिँ गाह्रो भएको पनि हामीले देख्यौँ क्या। त्यही भएर कुन प्रोडक्ट राख्दाखेरि कुन उत्पादन राख्दाखेरि चाहिँ त्यसले चाहिँ कोल्ड स्टोरेजले चाहिँ फाइदा हुन्छ किसानलाई। अब त्यो धान्नै नसक्ने त्यो के अरे विद्युतकै पैसा तिर्न नसक्ने अवस्था छ भने त त्यो कोल्ड स्टोर त्यत्रो खर्च गरेर पनि काम भएन होइन। ती कुराहरू पनि अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। अब ब्रान्डिङमा जानुपर्छ भन्ने कुराहरू आयो। हामी अझ हामीलाई के लाग्छ भने रैथाने बालीहरूको पनि ब्रान्डिङ कुराहरूमा ब्रान्डिङ गराएर होइन, त्यही कुरालाई पनि मैले थप्न चाहेँ। अझै हामी के भन्छ भने हाई भ्यालु क्रप्सहरूमा हामी यो के अरे हाइवे साइडतिरको चाहिँ हामी तरकारीमै बढी फोकस हुनुपर्छ। अरे कति ठाउँमा सुन्तलाका छन् भने सुन्तला फलफुलतिर पनि हामी जानुपर्छ भन्ने लाग्छ भने अलिकति हामीले चाहिँ उत्तरी भेगतिर हो भने चाहिँ हामीले चाहिँ अलि हाई भ्यालु क्रप्सहरू जहाँ अब कति ठाउँमा देखियो भने हाम्रा कार्यक्रमहरू प्लास्टिक टनेल बनायो, बनाएको छैन होइन। अब कति ठाउँमा चाहिँ तरकारी प्रवर्धन कार्यक्रम भनेर लगियो कहाँ भन्दाखेरि चाहिँ के अरे गङ्गा जमुना एकमा चाहिँ गएको पनि देखियो क्या, 10-12 लाखको गएको छ। त्यहाँ उत्पादन त भयो ल, तर त्यो उत्पादनलाई कहाँ लगेर बेच्ने, बजारै छैन होइन। अब त्यस्तो कामहरू पनि हामीबाट चाहिँ भइरहेको छ। यो अब मैले कृषि विकास कार्यालय मात्र भन्नु खोजेँ, आरोप लगाउनु खोजेँ होइन कि हामीबाट पनि त्यस्ता भएर चाहिँ हाम्रैबाट पनि कति कार्यक्रमहरू हामीले प्लास्टिक टनेलहरू बनायौँ। अब कस्तो ठाउँमा बनायौँ भन्दाखेरि हामीले 600, 700, 500को चाहिँ हाई के अरे एल्टिच्युडमा पनि हामीले बनायौँ। त्यो त त्यसको त काम छैन है। त्यहाँ गएर के छ भन्दाखेरि दाउरा राख्ने ठाउँ भएको छ होइन। अब हामीले सङ्कलन केन्द्र बजारीकरणको लागि भनेर गरियो। अब बिउ उत्पादन गर्ने भने अहिले के छ त भन्दाखेरि त्यहाँ अहिले चाहिँ के अरे त्यो कुर्चीहरू राख्ने, भाँडाकुँडा राख्ने, समूह सहकारीहरू राख्ने ठाउँहरू बनेका छन् भने यी चाहिँ धेरै समस्याहरू छन्। त्यही भएर अब मैले धेरै कुराहरू चाहिँ अब यहाँ गर्दाखेरि चाहिँ अब त्यही भएर अब यो हामीले चाहिँ अब त्यो एक्सपोर्टको कुरामा पनि हामी जानुपर्छ। एउटा चाहिँ अब विषादी न्यूनीकरण गर्ने कुरामा पनि हामी एकदमै हुनुपर्छ। हामीले नै अब यो आर्थिक वर्षमा हामीले धेरै नै चाहिँ स्युडोमोनास ट्राइकोडर्माहरू पनि हामीले फ्रीमा बाँड्यौँ किसानहरूलाई होइन। त्यसले कतिजनाले प्रयोग गर्नुभयो, कतिले अब गर्नु भएन। तर जतिले प्रयोग गर्नुभएको छ उहाँहरूको चाहिँ राम्रो चाहिँ फिडब्याक पनि आएको छ। अब त्यसको साथै अब ल्युरहरूको कुरामा चाहिँ अब पनि हामीले प्रयोग गर्न चाहिँ लगाउनुपर्छ भन्ने छ। र कति ठाउँमा चाहिँ हामीले चाहिँ अब जस्तै जुम्लामा अब अर्ग्यानिक भनेर चाहिँ हामीले घोषणा गर्छौँ भने एउटा सुरु गरौँ न, एउटा चाहिँ पालिकाबाट हामीले गरौँ न होइन। चाहिँ विषादीहरू अब एग्रोभेटलाई चाहिँ कस्ता खालका यो के अरे त्यो येल्लो लेभलका रेड लेभलका त अब प्रतिबन्ध छैन, येल्लो लेभलको सामानलाई चाहिँ बिक्री गर्न नपाउने गरौँ न होइन, त्यो हिसाबले पनि गर्न सकिन्छ। अब यति कुरा गर्दै अरू त अब धेरै कुराहरू यहाँ छन्, मैले फेरि गर्न सकिनँ। हामीले अब केही चाहिँ अब डेमोन्स्ट्रेसनको कार्यक्रमहरू पनि हामीले अब यो अस्ति जस्तै यहाँ बहिनीले भन्नुभयो होइन, डेमोन्स्ट्रेसनको कार्यक्रमहरू पनि गर्दा धेरै राम्रो हुने रहेछ। अलिकति हामीले चाहिँ थोरैमा 2 रोपनी 3 रोपनी गर्छौँ। हामीले चाहिँ बरु अलिकति बजेट राख्ने र नयाँ नयाँ प्रविधिहरू, नयाँ नवीनतम प्रविधिहरूको चाहिँ होइन, अहिले अब के अरे कति ट्याङ बनाउने मेसिनले चाहिँ कति सहजीकरण भएको छ होइन। त्यस्तै गरी चाहिँ अहिले चाहिँ सिड ड्रिल मेसिनबाट चाहिँ अब त्यति चाहिँ हामी लागतलाई चाहिँ कम गराएर उत्पादकत्व चाहिँ बढाउने हिसाबका चाहिँ प्रविधिहरू छन्। ती प्रविधिहरूलाई लामो चाहिँ प्लटमा चाहिँ ठुलो प्लटमा हामीले चाहिँ डेमोन्स्ट्रेसन गऱ्यो भने त्यो एउटा सिकाइ केन्द्र पनि हुन्छ होला। एउटा सिकाइ केन्द्र पनि हामीले चाहिँ एउटा पालिकामा एउटा सिकाइ केन्द्र हो भने चाहिँ राम्रो लाग्छ। जस्तै मैले अहिले अब फेरि धेरै कुरा मैले भीमसेन श्रेष्ठ भने अहिले चाहिँ के अरे यता वरिपरिकोमा हेर्ने हो भने होइन, यहीँ अब के अरे नीलकण्ठ र त्यो ज्वालामुखीतिर हेर्ने भने एउटा किसानलाई सिक्ने ठाउँ चाहिँ भएको छ भीमसेन श्रेष्ठकोमा। अहिले उहाँकोमा नयाँ प्रविधिहरू जे छन्, अहिले थोपा सिँचाइ प्रविधिको कुराहरूदेखि लिएर अहिले चाहिँ कसरी चाहिँ विषादीलाई न्यूनीकरण, रासायनिक विषादीलाई न्यूनीकरण गरेर चाहिँ त्यसका चाहिँ वैकल्पिक विषादीहरू प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू सिकाइ केन्द्रहरू पनि ठाउँ ठाउँमा चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ हामीले प्लास्टिक टनेलहरू धेरै निर्माण गऱ्यौँ र मलाई चाहिँ सिकाइ के भने हामीले पनि जानेर पनि यहाँ हामीले चाहिँ यो हाम्रो जनसञ्चालन समन्वय समितिकै चाहिँ फिडब्याकबाट नै आएको कुराहरूलाई चाहिँ हामीले गर्दाखेरिको चाहिँ अहिले थोपा सिँचाइ चाहिँ अनिवार्य रहेछ प्लास्टिक टनेलमा। मैले देखेको है, किसानले चाहिँ गरेकोमा गएर पानी हालेको छ, यति गर्मी छ हालेको छ, जति हाले पनि कति ठाउँमा चाहिँ के भने मैले देखेको चाहिँ अब बाँसखरको माथि यति बलौटे माटो छ, जति पानी हाले पनि नहुने, जति पानी हुने। अहिले थोपा सिँचाइ जोडिसकेपछिको चाहिँ उहाँकोमा यति चाहिँ बिरुवा चाहिँ अहिले यति राम्रो भयो भनेर उहाँहरूले चाहिँ राम्रो पनि भएको थियो। पहिला त यस्तो कहाँ थियो र भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। त्यही भएर अनिवार्य रूपमा हामीले जहाँ जहाँ चाहिँ संरक्षित संरचना जुन हामीले प्लास्टिक टनेल बनाउँछौँ त्यहाँ चाहिँ थोपा सिँचाइ र थोपा सिँचाइ सँगसँगै चाहिँ किसानलाई सक्नेसम्म हामीले प्रविधि दिने हिसाबले फर्टिगेसन, थोपा सिँचाइ मार्फत चाहिँ मलखाद दिने प्रविधिहरू पनि लग्यो भने हामीले बल्ल त्यो संरचनामा चाहिँ बल्ल किसानहरूले चाहिँ राम्रोसँग उपयोग गर्छ जस्तो लाग्छ। र अब धेरै कुराहरू यहाँ आइसकेको छ। हामीले चाहिँ आगामी वर्षमा हामीले यो चैते धानको कार्यक्रमहरू पनि आएको छ। चैते धानमा हामीले सिँचाइ र यान्त्रिकरणमा हामीले गर्छ। अरू बिउ बाँड्ने कुराहरू यताउता छैन। हामीले ठ्याक्क किसानलाई हुने हिसाबले सिँचाइका कार्यक्रम गरेका छौँ। थोपा सिँचाइ प्रविधि कार्यक्रम आएको छ र त्यसमा हामीले एक रोपनी क्षेत्रफलमा है हाम्रो अब एउटा चाहिँ टनेल दिएर व्यावसायिक हुन किसान दुईवटा कम्तीमा चारवटा चाहिँ टनेल चाहिँ हुनु पऱ्यो होइन। त्यस्तो हिसाबमा चाहिँ हामी गर्छौँ। त्यही भएर एक रोपनी क्षेत्रफलमा या दुई रोपनी क्षेत्रफलमा चाहिँ प्लास्टिक टनेल, थोपा सिँचाइ सहितको प्लास्टिक टनेल। त्यसपछि हामीले चक्लाबन्दी कार्यक्रमलाई पनि लगेका छौँ होइन। अलिकति हाम्रो चाहिँ अब अलिकति चाहिँ हाम्रो कार्यविधि अलिकति अप्ठ्यारो अप्ठ्यारै छ, हाम्रो पहाडी क्षेत्रलाई नहुने खालको छ। त्यही पनि हामीले चक्लाबन्दीको कार्यक्रम पनि हामीले राखेका छौँ। जस्तै कुनै ठाउँमा अब 60 रोपनीमा हामीले चाहिँ एउटा बगैँचा, फलफुलको बगैँचा स्थापना गर्नु छ भने त्यस्तो चाहिँ कार्यक्रम हामीले गर्न सक्छौँ है। अब किवीको चाहिँ ल एउटा क्षेत्रमै गर्न सक्यो भने त्यो हामीले चाहिँ गरेका छौँ। त्यसै गरी अब अघि फलामे थाक्रा व्यवस्थापन पनि राम्रो हुनेछ। हामीले अब माथिका चाहिँ एरियालाई हामी अलि तरकारीकै, किनकि तरकारी जोन भने तरकारीकै बढी कुरा आयो होइन, मैले तोरी राखेको थिएँ। अब माथिकोलाई चाहिँ अब प्लास्टिक टनेलहरू दिएर सिँचाइ त सबै ठाउँमा चाहिन्छ, माथिमा चाहिँ प्लास्टिक टनेल बेमौसमी तरकारी खेती हुन्छ, तलकोलाई के दिने त भन्ने हिसाबले चाहिँ थाक्राले पनि एकदमै राम्रो। अहिले हेरेर महाधिवेशीमा गएर होइन उहाँ हाम्रो के अरे उहाँले अघि पनि सुझाव दिनुभएको छ, यो पनि राम्रै कार्यक्रम चाहिँ रहेछ र यसलाई पनि हामीले निरन्तरता दिएका छौँ। त्यसपछि गएर अब रासायनिक विषादीको न्यूनीकरणको कार्यक्रमलाई हामीले कन्टिन्यू गरेका छौँ र तालिमका कार्यक्रमहरूमा चाहिँ हामीले खास गरी चाहिँ यो फर्टिगेसन सिस्टमहरू होइन, संरक्षित संरचनामा तरकारी खेती कसरी गर्ने, क्याप्सिकम गोलभेडा कसरी गर्ने कार्यक्रमहरूदेखि लिएर होइन, विषादीको न्यूनीकरण गर्ने कार्यक्रमहरू, अनि यो के अरे मर्मत गर्ने खालका के अरे कृषि यन्त्र मर्मतले पनि धेरै चाहिँ हामीले त्यसलाई कसरी मेन्टेनेन्स गर्ने कुराहरू पनि थाहा नहुने रहेछ कि हामीलाई। गयो बिग्रियो, एउटा सानो केही चिज बिग्रिहाल्यो भने पनि होइन ढुवानी गर ल्याऊ गर, अनि 5000 6000 चाहिँ एउटै के अरे सप्लायरले चाहिँ ठटाइदिने गर्दाखेरि चाहिँ यो पनि त्यो के अरे मर्मत सुधारका यन्त्रहरूको कार्यक्रम पनि आवश्यक रहेछ जस्तो लाग्छ र त्यसलाई पनि आगामी वर्ष हामीले कन्टिन्यू गर्छौँ होइन। अब यी बाहेकका अब हामीले ग्राफ्टिङका ट्रेनिङहरू पनि आवश्यक पर्ने रहेछ भने अघि नै मैले कुरा गरिसकेँ। र व्यावसायिक प्याज प्रवर्धनमा चाहिँ हामीले अहिले।